अहिले युकेको लाउरे कस्तो हुन्छ भनेर चिनिया छस् र भनेको छ। म भन्दा अगाडि चाहिँ हाम्रो पार्लर दिदीको नाम चाहिँ के अरे एक्ज्याक्टली जेसङ लामा उहाँलाई परेको रहेछ।
चेसाङ लामा। युके लाउरेको तपाईँलाई विश्वास लागेको थियो?
नै मैले ऊ युके लाउरे भनेर त होइन, जस एउटा ऊ पनि एउटा भनौँ न पीडितै भनौँ न, श्रीमान नभएको होइन, छानी छानी अब कसलाई चाहिँ अलिकति उ गर्न मिल्छ भनेर चाहिँ उसले चाहिँ एकदम हाम्रो बारेमा चाहिँ एकदम बढी चासो लिँदो रहेछ।
हामीसँग कुराकानीका लागि भाइरल सृष्टि तामाङ हुनुहुन्छ र उहाँसँग आज हामी विशेष गरी युके लाउरेले सृष्टि तामाङलाई आखिर किन फसायो र किन सृष्टि तामाङ चाहिँ आखिरमा फस्न पुगिन् र सृष्टि तामाङ लगायत अन्य व्यक्तिलाई पनि अश्लील शब्दहरूले गाली गरेको जुन एसएमएसहरू देखिसकेपछि सृष्टि तामाङसँग आज हामी कुराकानी गर्न आइरहेका छौँ र सृष्टि तामाङ जस्तै अन्य जो चाहिँ श्रीमान नभएको अथवा श्रीमानले छोडेको युवतीहरूलाई चाहिँ छानी छानी उनले मेसेज गरेको भन्ने चाहिँ जुन हामीले अझ भनौँ न अन्दाज गर्न सक्छौँ र बाँकी कुराकानी उहाँसँग गर्नेछौँ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। सृष्टिजी नमस्कार,
नमस्ते नमस्ते नमस्ते।
के छ हौ खबर? तपाईँ त कति राम्री देखिनु भयो, कति सुन्दरी,
राम्रो छु र छैन होला, कस्तो काली भइरहेछ।
के खानुहुन्छ तपाईँले?
दाल भात तरकारी अचार मासु।
मासु डेली मासु खानुहुन्छ?
नै डेली त खान्छ, हप्तामा 3 चोटि खान्छ।
हप्तामा 3 चोटि। भनेपछि के छ, तपाईँ त युके लाउरेको मायाजालमा मजाले फस्नु भएछ, अन्य युवा युवतीहरूलाई पनि फसाइएको रहेछ।
माया जालमा फस्या थिएन, धन्नले फस्या मात्रै हो। फस्या चाहिँ भन्न मिल्दैन, किनभने म त्यति साह्रो छिटो चाहिँ विश्वास गर्दिनँ। तर जस हल्का विश्वास चाहिँ लागेको थियो, तर त्यो घात भयो।
युके लाउरेको तपाईँलाई विश्वास लागेको थियो,
नै मैले ऊ युके लौरे भनेर त होइन, जस एउटा ऊ पनि एउटा भनौँ न पीडितै भनौँ न, एउटा श्रीमती नभएको, म नि पीडितै रहेँ क्या। होइन, अब जस हामीले चाहिँ के कुरा भएको थियो भने एकअर्काको मन मिल्यो भने चाहिँ कुरा अघि बढौँला भन्ने चाहिँ त्यो कुरा भएको हो। तर त्यस्तो म चाहिँ फसेको चाहिँ थिएन, धन्नै फसिनँ भनौँ न, भगवान्ले साथ दिनुभयो मलाई चाहिँ।
तर युके लाउरेले त तपाईँ जस्तै अविवाहित अरू सुन्दरीहरूलाई पनि मेसेज गरेछ नि त।
म भन्दा भनेपछि त्यो मान्छेले लगभग योभन्दा 3-4 वर्ष अगाडिको कुरा रहेछ यो चाहिँ। म उहाँलाई एकदम राम्रोसँग चिन्छु, उहाँ एकदम भाइरल हुनुहुन्छ, उहाँ सिस्टर पनि एकदम। म त सोचेको थिइनँ कि म त मलाई मात्रै होला भनेको, त यो मान्छे चाहिँ कस्तो रहेछ भनेपछि जो चाहिँ श्रीमान नभएको होइन, छानी छानी अब कसलाई चाहिँ अलिकति उ गर्न मिल्छ भनेर चाहिँ उसले चाहिँ एकदम हाम्रो बारेमा चाहिँ एकदम बढी चासो लिँदो रहेछ। चासो लिएर चाहिँ अनि यो मान्छेलाई चाहिँ कसरी अब फगाउने, अब यसले मानेन भने यसलाई के चाहिँ गर्ने भनेपछि यो मान्छे यति खेलाडी रहेछ कि अब कुरै नगरौँ न।
भनेपछि जसको चाहिँ श्रीमान छैन उसलाई चाहिँ मेसेज गरिहाल्ने, म युके लाउरे भनेर फसाइहाल्ने।
एकदमै न। अब अहिलेसम्म त अब हामी दुईजनामा परेका छौँ होइन, अब कतिजना पनि होला, त्यो फ्ल्यास भएको छैन, बल्ल त अब सुरु भइरहेछ होइन। किनभने मैले सुरुमै आवाज उठाएँ, किनभने म जस्ता एकल महिला हजारौँ हुनुहुन्छ होइन। भोलिको दिनमा यस्तो मान्छेहरू फटा यस्तो भनौँ न युकेको लौरे हुँ भनेर चाहिँ फसाउन हामी जस्ता लेडिजहरूलाई धेरै कोसिस गरेको रहेछन् भने भनौँ न, दुईजनाबाट थाहा भयो।
हजुर। अँ
भोलि कतिजना होला नि त फगाइरह होला अझै पनि, जहाँसम्म लाग्छ मलाई होइन। किनभने त्यसले चाहिँ एकदम मौका हेरी हेरी चाहिँ त्यसले चाहिँ चाल चल्दो रहेछ। त्यो एकदम खेलाडी, त्यसलाई चाहिँ अब सकेसम्म अलिक छिटै खोज्न पाएँ, त्यसलाई खोजेर चाहिँ त्यसको गालामा क्या 5 औँलाको मोही दिन पाएँ, कति मजा आउँथ्यो होला जस्तो फिल भइरहेको छ।
हजुर। भनेपछि तपाईँलाई पनि युके लाउरे भनेर फसायो। हाम्रो चेसाङ लामा हुनुहुन्छ, उहाँ चाहिँ ब्युटी पार्लर सञ्चालक पनि हुनुहुन्छ। उहाँको पनि श्रीमान 2-4 वर्ष अगाडि चाहिँ उहाँको मृत्यु भएको थियो होइन, कोरोनाको कारणले गर्दा।
हजुर
भनेपछि दुवैजनालाई त्यही हो, सेम हो।
एकदमै। उहाँको सिस्टरको चाहिँ मैले पहिला हेरिरहेको थिएँ, म हेर्छु होइन उहाँलाई चाहिँ। अनि कसरी के भएको कुरा त मलाई थाहा छैन, जस उहाँको चाहिँ श्रीमान यसरी बित्नु भएको चाहिँ भनेर चाहिँ मलाई चाहिँ थाहा त थियो। तर त्यसपछि मलाई चाहिँ एकजना सरले चाहिँ ल सृष्टि तिमीलाई जुन केटाले उ गरेको थियो त्यो केटाले पनि यहाँ अर्को दिदीलाई पनि गरेको रहेछ, त्यो केटा हो कि होइन एकचोटि हेरौँ भनेर भन्नुभयो। अनि मैले मसँग फोटो छ क्या त्यो मान्छेको, त्यसपछि मैले उहाँलाई छिटो छिटो पठाइहालेँ कि त्यो फोटो। त्यसपछि उहाँले नि मलाई पठायो होइन, म एकचोटि त हेरेको हेरेकै झुक्या झुके भयो क्या, अब हो कि होइन त्यहाँ। अब उहाँलाई चाहिँ भर्खरको मतलब त्यस्तै धेरै त होइन, त्यस 25-26 वर्षको फोटो छ होइन प्रोफाइलमा।
अब मेरोमा चाहिँ अलिकति एजेडै टाइपको फोटो छ। अनि म त त्यो हेरिरहेको जुम गरी गरी हेरेँ, जुम गरी गरी मैले हेरेँ, हेर्दाखेरि त डिट्टो त्यही मान्छे रहेछ। ल त्यसले नाम चाहिँ चेन्ज राखेको रहेछ होइन, मेरोमा चाहिँ अब निवेश राखेको छ, त्यसमा चाहिँ राई खै के समथिङ छ। अनि म दङ परेँ कि त्यो मान्छेलाई देखेर त, भनेपछि गाली पनि सेम सेम छ क्या, मलाई जस्तो गाली गरेको छ होइन, उसलाई पनि त्यस्तो त्यस्तै गाली छ क्या।
के के भने गालीमा चाहिँ खास गरी?
अब गालीमा त अब तँ सडक छाप होइन, तैँले युकेको लाउरे कस्तो हुन्छ भनेर चिन्या छस् र अब भनेको छ। किन त्यो युकेको लाउरेलाई चाहिँ काट्यो भने चाहिँ त्यसको चाहिँ के सुनै सुन झर्ने, डायमन्डै डायमन्ड झर्ने हो र होइन नि त, होइन काट्यो भने त उसको पनि रगतै झर्ने हो, मेरो पनि रगतै झर्ने हो। अनि म त दङ परेँ, त्यो म्यासेज देखेँ होइन, म त त्यो म्यासेज पढ्दा पढ्दा त मेरो त भनौँ न शरीरै एकदम रिसले राग भयो। अब त्यतिखेर भेटायो भने त अब के के गर्थ्यो होला होइन।
भनेपछि तपाईँलाई मात्र होइन रहेछ है, भनेपछि युके लाउरे भन्दै फसाएको अन्य केटीहरूलाई पनि रहेछ।
हजुर, म बाहेक, मभन्दा अगाडि अझ उहाँलाई त, म त पछि हो, म त अब सायद अझै पनि कति फ्ल्यास हुन्छ होला होइन, किनभने अब खै कान्छीमा पऱ्यो कि माइली साइली, अब माइली साइलीमा पऱ्यो कि केमा पऱ्यो थाहा भएन होइन।
तपाईँ कान्छीमा पर्नुभयो।
तर जे होस् मभन्दा अगाडि चाहिँ हाम्रो पार्लर दिदीको नाम चाहिँ के अरे एक्ज्याक्टली जेसङ लामा, उहाँलाई परेको रहेछ।
चेसाङ लामा।
यति आफ्नो मिहिनेत गरेर दुःख गरेर खाइरहनु भएको छ होइन। एक त अब त्योभन्दा पनि एउटा भर्खर आफ्नो जीवनसाथी जसलाई चाहिँ गुमाउनु भएको छ, यत्रो पीडामा उहाँ हुनुहुन्थ्यो होइन। त्यो पीडामा चाहिँ त्यो मुर्दाले त झन् उल्टो पीडा दिएर चाहिँ बिचरा दिदीलाई चाहिँ होइन त्यति धेरै तनावहरू दिइरहनु भएको रहेछ।
हो।
झन् पनि त्यसलाई सहेर उहाँले चाहिँ आवाज उठाउनु भएन रहेछ भनौँ न त्यो बेलामा, किनभने मैले आवाज नउठाएको भए सायद उहाँ चुपचापै बस्नुहुन्थ्यो होला। आज मैले आवाज उठाएँ र त उहाँलाई पनि एउटा आँट आयो, बोल्नुपर्छ भन्ने एउटा हौसला आयो। हो यस्तै कारणले चाहिँ म सबै दिदीबहिनीलाई चाहिँ के भन्न चाहनुहुन्छ भने तपाईँलाई यदि कसैले होइन, कसैले चाहिँ तपाईँलाई चाहिँ ब्ल्याकमेल गर्दैछ, तपाईँलाई कसैले नराम्रो भन्दैछ, कसैले नराम्रो म्यासेजहरू पठाइरहेछ भने प्लिज आउनु होला। हामी जस्ता महिलाहरू धेरै छौँ, एकजुट भएर चाहिँ यस्तो मान्छेहरूलाई चाहिँ सजाइदिउँ, या हामीले नदिए त कानुन छ त होइन, कानुनलाई गएर आफ्नो कुराहरू राख्न पाऊँ। त्यही भएर अब हामी दुईजना
अब के छ, उजुरी दिनुहुन्छ होइन? किनभने अब राई छ, अब त्योभन्दा उताको नाम नबनाऊ, किनभने उहाँको अहिलेसम्म गोपनीयतै राखौँ। अब तपाईँहरू साइबर ब्युरो लगायत अन्य निकायमा पनि जान्छु भनेर जुन चेसाङ लामा दिदी र तपाईँले पनि भन्नुभएको थियो, अब जानुहुन्छ होला। अब हामीले म्यासेज हेरे अनुसार चाहिँ फोन 100 पटक गरे, अनि त्यहाँ चाहिँ हेरिस भिए अनि डट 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 छ होइन।
हजुर
अब हाम्रो चेसाङ दिदीलाई भन्नुभयो यो, अनि फेरि योभन्दा बेसी भयो भने भाइरल होलास् भनेर धम्की दिनुभएको छ उहाँले।
एकदम एकदम
तैँले मलाई केही भनेको थिएन, मेरो युट्युबमा तेरो फोटोसहित हालिदिन्छु पक भन्नुभएको छ उहाँले। कोसँग कसको पावर हैसियत रहेछ देख्छस्, हेर्दै जा, हेरिस् नि तेरो पोस्ट, अब युट्युबमा हाल्दैछु भनेर थर्काउनु भएको छ। हाम्रो राईजी तपाईँ जहाँ हुनुहुन्छ अबदेखि अन्य युवतीहरूलाई यस्तो हरकत गर्न छोड्नुहोस्, नभए तपाईँ नेपालको कानुन अनुसार तपाईँ फन्दामा पर्नुहोला। अब आरएएन अब डट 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 छ यहाँ, अब भी डट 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 छ, अब तपाईँहरू बुझ्नु होला, हामी छाडा बोल्न असमर्थ रह्यौँ। र अब चोरको बुढी सुडी के के भन्नुभयो, अब यो चोरसम्म मैले भने, जेलमा बसेको के के अनेक थरी भन्नुभएको रहेछ उहाँले, डट डट डट। अनि तेरो हैसियत हेर्दै जा, ए 100वटा मेसेज छ उहाँले, त्यसरी चाहिँ धम्की दिनुभएको रहेछ।
मेरो पनि छ नि, झन् मेरो कम टेन्सन म्यासेज छ।
जबसम्म ब्लक गर्दैनस् तँलाई भाइरल बनाउँछु भन्नुभयो।
मलाई त झन् यहाँ टेन्सन नि मैले राखिरहेको छु, किनभने यो म्यासेज चाहिँ काम लाग्छ नै भनेर मैले राखिरहेको हो।
अब सृष्टिको तपाईँ आफै पढेर सुनाउनुहोस्।
अब यहाँ उसले लेखाएको छ त साला सडक छाप होइन, युके लाउरे सुनेको छस् खाती नि नि अब होइन, अब नि छ। अनि अब अरू त के भन्नु होइन, अब डट डट ढेसो ढेसो आयो अब खातेको बुढी रे मलाई है, खातेको बुढी तेरो खाते भनेको छ, तेरो होटेल थियो अब डट अहिले तेरो होटेलबाट हामी गएको के हो यो अब है, अब के हो कि के यो म्यासेज पढ्यो भने होइन रन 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 त्यतिकै तात्छ, राखिरहेको छु किनभने काम लाग्न सक्छ भोलिको दिनमा चाहिँ।
डट डट भनेर
तपाईँले के छ उजुरी गर्नुहुन्छ होइन?
मैले त सुरुमा गरेकै हो, नगरेको गरेको मैले यहीँ।
उजुरी गरिसक्नुभयो? ए भनेपछि अब चेसाङ दिदी र तपाईँ मिलेर गर्नुपर्ने देखियो।
हजुर, अब भर्खर त हामी दुईजना मात्रै निस्केका थियौँ, सायद यो मान्छेले चाहिँ हामी दुईजना दिदी र म बाहेक अरूलाई पनि गरेको छ जस्तो मलाई लाग्छ, किनभने सायद हामीले फोटो फ्ल्यास गरे भए चाहिँ सबैजनाले चाहिँ अलिकति अघि बढ्थ्यो होला। अब हामीले भन्ने बित्तिकै फोटो पनि हाल्न मिल्दैन होइन, तर सकेसम्म चाहिँ भित्रभित्रै नै हामी चाहिँ यसलाई खोजी गर्दैछौँ होइन, खोजी गर्ने पनि छौँ। अब बाहिरै भाग्यो भने त के जान्नु, तर अब भन्छ नि नराम्रो राम्रो मान्छेलाई चाहिँ कसैले के भन्छ गलत आरोप लाउन खोज्यो भने त्यही मान्छे नै फस्छ होइन। हामी त किन, हामीले त हामी सच्चा बाटोमा हिँडेको मान्छे हो, भगवान्ले हेर्छ, दुनियाँले नहेरे पनि हाम्रो साथमा हाम्रो भगवान् हुनुहुन्छ, मेरो दिदीको साथमा पनि भगवानै हुनुहुन्छ।
हो।
किनभने उहाँ पनि एउटा मिहिनेत गरेर यत्रो दुःख गरेर खाएर बसिरहनु भएको छ होइन।
हो।
जस्तै म भनौँ न, त्यही भएर यस्तो मान्छेलाई चाहिँ भगवान्ले साथ दिनुहुन्छ क्या। अब दुनियाँले त अब हामीलाई नै नराम्रो सोच्छ।
भनेपछि दुईजनालाई सेम मेसेज रहेछ है, चोर सोर भन्ने, यताउता भन्ने।
चोरको बुढी अब के को बुढी भनेपछि यसले चाहिँ हाम्रो बारेमा चाहिँ निकै बुझ्दो रहेछ होइन। यो मान्छेले चाहिँ हाम्रो बारेमा निगरानी राखिरहेको रहेछ, यो के गर्छ कसो गर्छ यसको फलाना के रहेछ भन्ने कुरा चाहिँ त्यो मान्छेले चाहिँ धेरै चासो राख्दो रहेछ भन्ने चाहिँ थाहा भइयो।
भनेपछि त्यो राई भन्ने चाहिँ तपाईँको होटेलमा आउनुभयो र तपाईँलाई चाहिँ सिधै होटेल जान आग्रह गर्नुभयो उहाँले?
मसँग चाहिँ यहाँ आउनुभयो 18 गते, उहाँ पोखरामा हुनुहुन्थ्यो, पोखराबाट आउनुभयो। 19 गते चाहिँ मेरो पसलमा आउनुभयो होइन।
हजुर।
आउनु भएपछि चाहिँ मलाई चाहिँ धेरै नै कल गरिरहनु भएको रहेछ। म चाहिँ यहाँ थिइनँ, पसलमा थिइनँ, म चाहिँ हल्का पर दिदीको पसलमा थिएँ। र कल गरेको गरेँ भएर चाहिँ म त कस्टमरको आयो होला भनेर रिसिभ गरेको, तर त्यसको रहेछ होइन। अब त्यसको फोटो डिटेल हेर्दाखेरि चाहिँ त्यसले चाहिँ मलाई लगभग लगभग 1 घन्टा 1.5 घन्टा चाहिँ यो ठाउँमा चाहिँ मलाई खोजिरहेको रहेछ भन्ने चाहिँ भेट्यो मैले, सुन्नेमा आएँ होइन।
हजुर।
अब त्यसपछि मसँग मम्मी र यहाँ मेरो काम गर्ने बहिनीसँग चाहिँ त्यस्तै 10-15 मिनट गफगाफ भएछ, खाएछ यताउता रेडबुल सेडबुल के के खाएछ होइन। त्यसपछि म आएँ, म आएपछि चाहिँ 10 मिनट मसँग कुरा भयो होला जम्मा होइन, 5-10 मिनट।
के भनेर कुरा भयो?
त्यसपछि हाम्रो त कुरै नसुन्ने कि, खालि उसको मात्रै कुरा सुन्ने, मेरो चाहिँ यस्तो कारोबार छ, म यस्तो गर्दैछु, म उस्तो गर्दैछु, मेरो चाहिँ यता पैसा उठाउनु जानुपर्ने छ, मेरो चाहिँ उता यस्तो गर्नुपर्ने छ भनेर त्यो मात्रै सुनाउने कि, उसको मात्रै कहानी सुनाउने, हाम्रो त केही पनि नसुन्ने होइन। त्यसपछि ल अब चाहिँ म जान्छु, मलाई ढिलो भयो, म अहिले फेरि त्यहाँ ठाउँमा पैसा लिनु जानु छ, म गएँ भनेर जानुभएको थियो। त्यसपछि कल गर्नुभयो होइन। कल गरेपछि के भन्नुभयो भने ल रेडी भएर बस है रे मलाई त। अनि मैले किन भनेर भने, त्यसपछि घर जान भन्यो, घर भन्यो मलाई, त्यस्तो होटल त भनेन मलाई, घर चाहिँ भन्यो। अनि मैले किन जाने, मेरो एक त आमा हुनुहुन्छ, मेरो छोरी छ, मैले तपाईँलाई राम्रोसँग चिनेको छैन, म किन जाने भन्दाखेरि त्यसो भनेपछि त अब उसको त के के हो के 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 हो
पहिला चाहिँ कति महिना अगाडि कुरा भएको थियो? कति?
छैन, जम्मा एक हप्ता हो। म लाइफमा, म टिकटक लाइफमा बस्दाखेरि चाहिँ मसँग त्यतिखेर कन्ट्याक्टमा आयो।
जम्मा एक हप्ता। ए, एक हप्तामै तपाईँलाई घरमा जाउँ भन्ने दिउँसै?
त्यही त वर्षमा भेटा भए त कुरो बेलुका बेलुका जाउँ रे, दिउँसो होइन बेलुका।
ए, बेलुका पो जाउँ हो भन्ने अझ।
अनि त्यो कस्तो चाहिँ सोच रहेछ भन्ने कुरा त त्यसै प्रुफ भयो नि त उसको।
ए, भनेपछि घरमै बेलुकै जाउँ भन्ने तपाईँलाई। तपाईँले अफर स्वीकार्नु भएन।
अनि किन स्वीकार्नु, न मैले त्यसलाई चिनेको छु, न मैले त्यसलाई भेटेको छु होइन, न त्यसको बारेमा मलाई थाहा छ, थाहा छैन नि त। अनि न थाहा भएको मान्छेसँग त म लहर लहर जानु त कि मैले कि त्यस्तै काम गरेर हिँड्नु पऱ्यो नि त, किन त्यो होइन नि त। मैले त आफ्नो ठाउँमा आफ्नो स्ट्रगल गरेर खाएको मान्छे हो, म त्यसरी हिँड्ने भयो भने त मैले यो किन बिहान उठेर 5 बजी उठेर चाहिँ मैले यो काम किन गर्नु?
तपाईँलाई खासमा के सोचेछ क्या? तपाईँलाई के छ अब भनौँ न, बाटोतिर सडकतिर हिँड्ने जस्तो सोचे क्या तपाईँलाई?
अब उसले चाहिँ के सोच्यो भने यसको बुढा छैन, अब यसलाई भनौँ न यो सायद पैसामा बिक्छ। अब लाउरे भनेपछि केटीहरू प्रायः त हुन त बिक्न पनि बिक्छ, नबिक्ने होइन होइन, हामी जस्ता लेडिजहरू धेरैजना बिक्नुहुन्छ। लाउरे भनेपछि मक्ख पर्छन्, नपर्ने होइन होइन। अब सायद यो मक्ख पर्छ होला, योसँग त अब पैसा भने यसलाई पैसाको कुरा लगाएपछि धाक लगाएपछि त नै पनि पल्टिन्छ कि भन्ने एउटा सोच भएको होला सायद। तर म त्यो परिनँ, किनभने म पैसासँग होइन, म चाहिँ एउटा इमान्दारी मान्छेसँग मात्रै अलिकति क्लोज हुन्छु होइन। नभए त म त्यस्तो त्यो पैसाको फुर्ती लाउने, दाग लाउने, म यस्तो उस्तो भन्ने मान्छेसँग त मेरो त एउटा मेरो रौँ पनि त्यसमा टाँसिँदैन कि,
रौ पनि।
किनभने म पैसाको फुर्ती लाउने मान्छे मलाई अलिक मन पर्दैन क्या। सायद मसँग नभएर होला होइन, नभएर भन्नमा त म बुझ्छु नि त, जोसँग छ त्यसले चाहिँ भन्दैन, जोसँग छैन त्यसले धेरै फुर्ती लाउँछ क्या, त्यही भएर।
भनेपछि के छ अहिलेसम्म कतिवटा हो तपाईँलाई यस्तो अफर आएको खासमा घर जाउँ होटेल जाउँ भन्ने पनि हुन्छ नि धेरै?
यो त यही हो मेरो फर्स्ट टाइम नै यही हो।
यही नै हो।
ए अचम्म चेताएँ म त, म चेतेँ।
भनेपछि तपाईँलाई चेतायो।
बरु कुली काम गर्ने नै किन नहोस् होइन, बरु त्यो राम्रो छ। तर यस्तो यो लाउरे साउरे अब त बिल्कुलै बिल्कुलै हेर्दैन म त अब त।
के भन्नुहुन्छ अन्तिममा तपाईँलाई फसाउन चाहनेहरूलाई?
अन्तिममा जो चाहिँ हाम्रो अब राई मात्रै भनौँ, नाम त पुरै नलिउँ होइन। हेर्नुहोस्, जति नै तपाईँले चाहिँ नराम्रो गर्न खोजे पनि त्यो हामीलाई भन्दा तपाईँलाई बढी असर पर्छ। त्यही भएर तपाईँ चाहिँ जति अब हामीलाई नानाभाँती भनिरहनु भएको छ, फलाना भनेर गाली दिइरहनु भएको छ होइन, मलाई र हाम्रो जेसम दिदीलाई चाहिँ तपाईँले जुन भनौँ न एउटा ओड दिनुभएको छ नि होइन हामीलाई, हामी यस्तो आफ्नो तरिकाले खाइरहेछौँ, आफ्नो तरिकाले बाँचिरहेछौँ। एउटा भनौँ न मेकअप गऱ्यो भन्दैमा त्यो गलत हुँदैन होइन, किनभने रूप हेर्ने होइन मन हेर्ने हो। तपाईँले चाहिँ हाम्रो रूप हेरेर तपाईँले हाम्रो चाहिँ त्यसलाई एउटा कमेन्ट दिनुभएको छ होइन, भनौँ न एउटा नाम दिनुभएको छ। तपाईँको सोच यदि तपाईँ सही हुनुभयो भए त तपाईँले हाम्रो मर्का बुझ्नुहुन्थ्यो होला, हामीलाई बुझ्नुहुन्थ्यो होला। तपाईँ यति गलत मान्छे हुनुहुँदो रहेछ भनेपछि तपाईँको घरमा रहेको जुन एउटा चेलीबेटी त हामी जस्तै त हो नि होइन। तपाईँले जन्मदिन पनि एउटा आमा नै हो, तपाईँको श्रीमती पनि एउटा लेडिज नै हो, तपाईँको घरमा तपाईँको छोरी पनि छ होला सायद होइन, तपाईँको दिदीबहिनी छ होला सायद। तपाईँले आफैले सोच्नुहोस् न, जुन गलत अर्थ तपाईँले हामीलाई लगाउनु भएको छ भने तपाईँको चेलीबेटीलाई पनि त कसैले त्यो अर्थ लगाउँदा कस्तो हुन्छ होला त? त्यो बुझ्नु क्या तपाईँले चाहिँ, त्यो बुझ्नु एकदम जरुरी छ होइन। किनभने तपाईँले अर्काको चेलीबेटीलाई भन्नु र आफ्नो चेलीबेटीलाई सुन्नुपर्दा कस्तो फिल हुन्छ भन्ने कुराहरू फिल गर्नुहोस्। आजसम्म त मैले भनौँ न, मैले यो कुराको आवाज उठाएँ, मैले आवाज उठाउँदाखेरि दिदीको पनि एउटा जोस आएर उहाँले पनि आवाज उठाउनु भइरहेछ। सायद भोलि अझ पनि निस्किन्छ कि यो कुरा, के थाहा होइन। भर्खर त दुईजना भयो, दुईबाट तिन, तिनबाट चार त हुँदै आउने हो नि हामीहरू। भनेपछि तपाईँले चाहिँ कतिसम्म चाहिँ खेल खेल्न खोज्दो रहेछ, तपाईँ कतिसम्म खेलाडी रहेछ होइन। अब तपाईँले चाहिँ हामी जस्तो सोझा साझा एउटा काम गरेर खाइरहेको मान्छेलाई चाहिँ कतिसम्म फसाउन खोज्नु भएको रहेछ होइन। तपाईँले भिडियो पनि हालिरहनु भएको थियो, म देखेको छु, हेरेको छु सबै भिडियो। अब तपाईँको चाहिँ यति खायो अरे उति खायो अरे भन्छ, तर वास्तवमा तपाईँको खाएको होइन कि तपाईँले चाहिँ उसको खाएको जस्तो लाग्यो मलाई चाहिँ है। राईजी, तपाईँलाई राम्रो इमान्दारीको साथ कुरा भन्दैछु, कसैलाई मानसिक टर्चर नदिनु, किनभने तपाईँको यो बोलीले गर्दा हामीलाई कति धेरै असर पर्छ भन्ने कुरा त त्यो हामीलाई थाहा छ क्या। हामीले यो शब्द सुन्न सक्दैन क्या। हामी यो मानौँ यही काम गरेर खाएको भए पनि तर त्यो मान्छेलाई पनि त्यो शब्द मन पर्दैन क्या। तपाईँले त्यो शब्द लगाउनु पनि हुँदैन, त्यो आरोप गर्नु पनि हुँदैन, किनकि कसैको रहर होइन, त्यो एउटा बाध्यताले गरेको हो। त्यही भएर तपाईँले अहिले पनि सुधार्नु कोसिस गर्नु भएन भने हामी त अघि बढ्ने हो। हामीलाई यहाँ नभएर भएन भने नि हामी जहाँ पनि जान सक्छौँ होइन। हामी लड्छौँ, हाम्रो अधिकारको लागि लड्छौँ। तपाईँले हामीलाई यस्तो आरोप लगायो, हामीले तपाईँको के बिगारेको थियो? मैले तपाईँको के बिगारिदिएको थियो त? न मैले तपाईँसँग पैसा मागेको छु, न मलाई यो गरिदियो भनेको छु, छैन नि त। मैले उसको न एक प्लेट किनेर मैले भनौँ न उसको पैसाले किनेर मैले पानी खाएको छु, छैन त। मैले त उसको त केही चिज पनि त गरिदिएको छैन नि त। तर तपाईँले चाहिँ हामीले त त्योभन्दा पनि डबल तेबर चौबरै खाएको जस्तो गरेर त आरोप लगायो नि त होइन।
अहिले पनि चेसङलाई चाहिँ फेक आइडीबाट कमेन्ट आउँछ भन्छ होइन, तपाईँलाई चाहिँ आएको छ कि छैन?
मलाई चाहिँ त्यस्तो कमेन्टहरू मैले याद चाहिँ गरेको छैन होइन। अब टिकटकतिर त मैले खासै धेरै कमेन्ट हेर्न सक्दिनँ आजभोलि त, अब 300-400 कमेन्टहरू आइरहेको हुन्छ, कता मात्रै हेर्नु होइन। त्यो हेरेको चाहिँ छुइनँ, सायद गरिरह होला गर्न चाहिँ। कता कता के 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 कमेन्टहरू त आइरहेको हुन्छ, तर म त्यसलाई अलिकति इग्नोर गरिरहेको छु। तर त्यसको त्यो आइडी हेऱ्यो भने जस्ट त्यसको फोटोसोटो केही नै हुँदैन, भिडियो पनि हुँदैन क्या त्यसको, आउन चाहिँ आइरहेको हुन्छ। तर म त्यसो फेरि डिलिट गरिहाल्छु कि म राख्दिनँ, किनभने एउटाले गर्दाखेरि कस्तो त्यो भनौँ न फुलेको एउटा फुलमा एउटा त्यो सुकेको फुल भयो भने कस्तो नमजा हुन्छ भने जस्तै त्यो एउटा राम्रो राम्रो कमेन्टमा त्यो एउटा नराम्रो कमेन्ट छिर्दाखेरि त त्यो सबै नराम्रो जस्तो देखिन्छ क्या। त्यही म त्यो नराम्रो नराम्रो कमेन्टहरूलाई चाहिँ डिलिट गरिदिन्छु, म राख्दिनँ त्यसो।
तपाईँलाई दर्शकहरूले पनि नराम्रो सोच्नु भएको थियो है पहिला त्यो लाहुरेको कुरा आउँदा,
अब नै हामी छोरी मान्छे हो।
अहिले चाहिँ कस्तो फिल भइरहेछ? जो चेसङलाई पनि त्यस्तै खालको म्यासेज आएको थियो होइन, त्यो सुन्दा चाहिँ
मलाई त न दिदीलाई त्यस्तो भन्दा त मलाई त कस्तो आएन, अब साँच्चै अब त भेट्न पायो भने त त्यो मान्छेलाई चाहिँ दिदी र म भयो भने त धोबिहाल्छु जस्तो भइरहेको छ त। किनभने म सिलाइसकेको थिएँ, बेकारमा के जस्तो लागिरहेको थियो, तर त्यस्तो मान्छेलाई चाहिँ छोड्नु हुँदैन भन्ने चाहिँ अझ झन् ऊर्जा जागिरहेको छ मलाई त।
ऊर्जा जागिरहेछ।
एकदम किन छोड्ने त, आफूले गलतै गरेको छैन भने त किन छोड्ने त गलत।
कतिपयले त तपाईँलाई लाहुरे भेटेपछि फसाउन खोज्यो होला अनि त्यस्तो गर्यो होला भन्ने कमेन्टहरू आउँथ्यो नि होइन?
त्यो त अब एक्ज्याक्टली भनि नै हाल्छ, किन भन्छ भने अब श्रीमानले छोडेको मान्छेलाई त जे भन्दा पनि भइहाल्छ नि होइन, जे पनि भन्दा हुन्छ क्या। ए छोरी मान्छे नै यस्तो हो, यो नै यस्तो हो, त्यो नै त्यस्तो हो, त्यो त अब आरोप त हामीलाई आउँछ नै। म जति नै भने नि म छर्लङ्ग त्यो दुधको दुध जस्तै छर्लङ्गमा भए पनि तर मलाई त्यहाँ दाग लाउने मान्छे आउँछ, जस्तै चन्द्रमामा पनि त दाग छ नि होइन, त्यो दाग चन्द्रमामा जुन दाग छ नि छ त होइन, हो त्यस्तै हो क्या हामी पनि, हामीलाई पनि दाग लागिहाल्छ नि।
तपाईँ लाहुरे देखेर मक्ख परे होइन? तपाईँ लाहुरेसँग मक्ख परे हो कि?
म त्यो लाहुरे हो। मैले यहाँ अझ त्यस्तो त प्रस्ताव आउँदाखेरि मैले यहाँ दुई चारजना दाइलाई पनि सोधेको, दाइ मलाई यस्तो यस्तो अफर आएको छ, यो मान्छेले मलाई यस्तो यस्तो भनेको छ होइन। मैले यहाँ अलिकति भनौँ न ठुलो बडा मान्छेहरूलाई, अब मेरो मम्मीले त बुझ्नुहुन्न होइन, तर मैले यहाँ चाहिँ अलिकति हाम्रो ट्याक्सी ड्राइभर दाजुहरूलाई चाहिँ दाइ मलाई यस्तो यस्तो अफर आएको छ, यो मान्छेले मलाई यस्तो यस्तो भनिरहेछ, म के गरौँ भनेर भने। त्यसपछि उसले के भन्नु, दाइले के भन्नु, पहिला बुझ कस्तो रहेछ त्यो मान्छे, बोलाऊ यहाँ भन्नुभएको थियो मलाई होइन।
त्यतिकै नबुझिकन नफाल। म किनभने म चाहिँ अहिले किनभने म आफूभन्दा ठुलो मान्छेहरूसँग सल्लाह किन लिन्छु भन्दा, किनभने अब उहाँलाई त बुझेको हुन्छ नि त, उहाँलाई त थाहा हुन्छ नि त के सही के गलत भनेर त अलिकति बुझ्नुहुन्छ नि त उहाँहरूले।
हो।
त्यही भएर म एउटा उहाँहरूलाई चाहिँ बाउ समान मान्छु, त्यही भएर उहाँहरूलाई चाहिँ म सल्लाह गर्छु, ल न के गरौँ भन्ने हुन्छ होइन।
हस्।
त्यही भएर जस सबैबाट चाहिँ अहिलेसम्म राम्रै कुराहरू आइरहेछ। तर मलाई अब दुनियाँले के भन्छ, म त्यो दुनियाँको पछि लाग्दिनँ, म आफ्नो अधिकारको लागि लड्छु र लडिरहनेछु। यस्तै अझै पनि दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने, यस्तो कोही मान्छेले चाहिँ तपाईँलाई त्यस्तो फसाइरहेछ, भनौँ न म युकेको लाहुरे, म चाहिँ राणा हुँ भन्ने जो मान्छे चाहिँ सिधा कुरा उहाँलाई पनि राणै भनेको रहेछ होइन। जसले चाहिँ म राणा हुँ, म यस्तो चाहिँ फलाना भएको मान्छे भनेर भनेछ भने चाहिँ प्लिज सबैजना हामी एकजुट हौँ, त्यस्तो चिज आउन सक्छ, सचेत रहनु होला।
हो।
हामी त अब सचेत होइन, पाए हान्ने मान्छे हो। त्यही हो, दर्शकहरूलाई पनि त्यही भन्छु, अरूलाई नराम्रो भन्नुभन्दा अगाडि पहिला आफूलाई पनि सोच्नु गर्नु होला। तपाईँले जति राम्रो गर्नुभयो तपाईँलाई राम्रो हो, तपाईँले जति नराम्रो गर्नुहुन्छ त्यो त्यति नै तपाईँहरूलाई पनि नराम्रो हो। हामीलाई त केही हुनेवाला छैन, हामी त काम गर्छौँ, खान्छौँ होइन, रमाउँछौँ, तर गलत काम हामी गर्दैनौँ, त्यति नै हो।
हस्, धन्यवाद।